मन्त्रीहरुलाई जेल हाल्नुपर्नेसम्मका अभिव्यक्ति दिएका नेकपाका सांसदहरु सम्बन्धित मन्त्रीले जवाफ दिने क्रममा बेपत्ता। नेमकिपाका सांसद सुवालद्वारा प्रश्न सोधेर मन्त्रीहरूलाई र्याक र्याक्ती। सरकारी कर्मचारीहरूलाई कार्यालय समयमा ट्रेड युनियन गतिविधि गर्न नदिइने, वैदेशिक रोजगारीमा जाने कामदार ठग्नेलाई कुनै हालतमा उन्मुक्ति नदिने श्रममन्त्रीको प्रतिबद्धता। र काठमाडौंको हनुमानढोकामा अवस्थित गद्दी बैठक 7 करोड खर्च गरेर जीर्णोद्धारको सबै रकम अमेरिकी अनुदान, भविष्यमा पनि सहयोग गर्न प्रधानमन्त्रीको आग्रह। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। विभिन्न मन्त्रालयको बजेटलाई लिएर मन्त्रीहरूलाई जेल हाल्नुपर्ने सम्मको अभिव्यक्ति दिएका सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसदहरू मन्त्रीहरूले जवाफ दिने क्रममा बेपत्ता भएका छन्। मन्त्रालयगत योजनाप्रति चर्को असन्तुष्टि जनाउँदै आक्रामक रूपमा प्रस्तुत भएका नेकपाका सांसद सम्बन्धित मन्त्रीले जवाफ दिने क्रममा प्रतिनिधि सभाको बैठकमा अनुपस्थित भएका हुन्। खास गरी पर्यटन मन्त्रालयको बजेटलाई लिएर आक्रामक रूपमा प्रस्तुत भएका प्रेमबहादुर आले, खगराज अधिकारी, झपट रावल, मोहन बानिया र दुर्गा बहादुर रावल पर्यटन मन्त्री रविन्द्र अधिकारीले जवाफ दिने क्रममा बेपत्ता भएका हुन्। पर्यटन मन्त्रालयको बजेटमाथि धारणा राख्ने क्रममा उल्लेखित सांसदहरूले प्रतिपक्षी सांसदको झल्को दिने गरी अभिव्यक्ति दिएका थिए।
म एउटा क्वेसन गर्न चाहन्छु। म्याच फिक्सिङ गर्ने खेलाडीहरूको हातमा हत्कडी लाग्छ, जेल जानुपर्छ। आज मन्त्रीहरूले आफ्नो बजेट र प्रोग्राम फिक्सिङ गर्दै आफ्नो निर्वाचन क्षेत्रमा पार्ने काम गरिराख्नु भएको छ। यस मानेमा म्याच फिक्सिङ गर्ने खेलाडीहरूले जेल जानुपर्छ भने प्रोग्राम फिक्सिङ गर्ने मन्त्रीहरू जेल जानुपर्छ कि पर्दैन? जेल जानुपर्छ र यसले समृद्धिको बाटोलाई डिस्टर्ब गर्न सक्छ। यस्ता मन्त्रीहरूबाट न त देश उँभो लाग्न सक्छ, न त मुलुक सम्पन्न हुन सक्छ, न नेपाली जनताहरू खुसी हुन सक्छन्। यस मानेमा जसरी फिक्सिङ गर्ने खेलाडीहरूलाई देशद्रोहीको आरोप लगाउँदै जेल पठाइन्छ, त्यस्तै गरी यस्ता मन्त्रीहरूलाई फिक्सिङ गर्दै आफ्नो आफ्नो निर्वाचन क्षेत्रमा मात्रै प्रोग्राम पार्ने मन्त्रीहरूलाई जेल पठाउनुको विकल्प छैन।
यो कर्णालीको नाममा यहाँ जमिनदारी भएको छ, यहाँ कर्णालीको नाममा पदयात्राको नाममा यहाँ कमिसन खाने खेलहरू भएको छ। म यही सदनमा भन्न चाहन्छु सम्मानित सभामुख महोदय, यो पदयात्रा भनेको कुनै डोजर लगाएर बाटो बनाउने होइन। यो पदयात्रा भनेको उसै कर्मचारीले घिच्ने बजेट भएको हुनाले यसलाई तुरन्त हटाउने काम गरियोस् भन्ने कुरा म सम्मानित सभामुख मार्फत सदनको ध्यान आकर्षण गर्न चाहन्छु।
पर्यटन मन्त्रीज्यू हुनुहुन्छ र राज्य मन्त्रीज्यू हुनुहुन्छ, उहाँहरूको ठाउँमा मात्र बजेट विनियोजन भएको छ। 4 नम्बर क्षेत्रमा 827 करोड 83 लाख विनियोजन भएको छ। मेरो 7 नम्बर प्रदेशमा जम्मा 2 करोड 35 लाख मात्र विनियोजन भएको छ। तपाईँहरूलाई अलिकति पनि दया लागेन? तपाईँहरूले अलिकति पनि तपाईँहरूको विवेकले काम गरेन? तपाईँलाई त्यहाँका जनताहरूको तपाईँलाई श्राप लाग्दैन? त्यहाँका जनताले तपाईँलाई धिक्कार्दैनन्? त्यहाँका जनताको तपाईँलाई पाप लाग्छ कि लाग्दैन? तपाईँहरूले कुन आँटका साथ, कुन हिम्मतका साथ यो तहको तपाईँले अन्याय गर्नुभयो? तपाईँले डोल्पामा मात्रै तपाईँले 44वटा कार्यक्रम राख्नुभयो, यो तपाईँहरूलाई अप्ठ्यारो लागेन? म तपाईँलाई सोध्न चाहन्छु मन्त्रीज्यूहरूलाई, म यो सामान्य सभामुख मार्फत उहाँले अगाडि सारेका यी जुन किताब छन्, मैले सिग्नेचर गरेर बाहिरबाट बुझेको थिएँ। म धेरै कुरा गर्नुभन्दा पनि मैले मेरो क्षेत्रको कार्यक्रमका लागि मैले सिग्नेचर गरेको थिएँ र बुझेको थिएँ र मिल्छ मिल्दैन। सामान्य सभामुख मार्फत म उहाँहरू तिनैजना लाइन मिनिस्ट्रीलाई, उहाँ मन्त्रीज्यूलाई म सामान्य सभामुख मार्फत यी तिनै पुस्तक म हस्तान्तरण गर्ने अनुमति चाहन्छु।
मन्त्रीलाई जेल हाल्नुपर्ने सम्मको अभिव्यक्ति दिएका सांसदहरूमध्ये आले, अधिकारी, रावल दोया र बानियाले मन्त्री अधिकारी सामु प्रश्न नै राख्नु भएन भने मेटमणि चौधरी र नारद मुनि राणा थारू 180 डिग्रीले परिवर्तन भई निकै नम्र रूपमा प्रस्तुत हुनुभयो।
2016 सालमा सञ्चालन भएको विमानस्थल टरीगाउँ विमानस्थलको लागि एक रुपियाँ पनि छुट्याइएको छैन।
कुन विमानस्थल?
टरीगाउँ विमानस्थल, दाङ स्थित टरीगाउँ विमानस्थल र त्यो अझैसम्म किन सञ्चालन हुन सकेको छैन?
दाङको?
म मन्त्रीको जवाब सुन्न चाहन्छु।
हामीले 2020लाई पर्यटन वर्ष भनेर घोषणा गरेका छौँ, तर प्रदेश नम्बर 6 र 7 तिर पर्यटकहरू जाने अनुमति पर्यटन बोर्डले दिइरहेको छैन। त्यो हामी कहिलेसम्म दिन्छौँ दिँदैनौँ।
र यसरी पर्यटन वर्ष सफल पार्न सक्छौँ कि सक्दैनौँ?
छैन।
कुन विमानस्थल?
टरीगाउँ विमानस्थल, दाङ स्थित टरीगाउँ विमानस्थल र त्यो अझैसम्म किन सञ्चालन हुन सकेको छैन?
टरी दाङको।
म मन्त्रीको जवाब सुन्न चाहन्छु।
मन्त्री अधिकारीले सांसदहरूका प्रश्नको जवाफ दिने क्रममा पर्यटकीय गन्तव्यका आधारमा क्षेत्रीय सन्तुलन कायम हुने गरी योजना छनौट गरेको बताउनुभयो। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसदहरू बजेटमाथिको सुरुवाती छलफलमा बाघको रूपमा प्रस्तुत भई मन्त्रीले जवाफ दिने क्रममा स्यालझैँ देखिँदा एक सिटे नेपाल मजदुर किसान पार्टीका सांसदले प्रश्न सोधेर मन्त्रीहरूलाई र्याखर्याख्ती पारेका छन्। नेमकिपाका सांसद प्रेम सुवालले प्रतिनिधि सभाको बैठकमा सरकारका सबैजसो मन्त्रीलाई विषयवस्तुमा केन्द्रित रही प्रश्न सोधेर र्याखर्याख्ती पार्नु भएको हो। सत्तारूढ नेकपा र प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसका अधिकांश सांसदले आफ्नो निर्वाचन क्षेत्रमा केन्द्रित रहेर प्रश्न गर्दा नेमकिपाका सांसद सुवालले भने निर्वाचन क्षेत्रबाट माथि उठी आम जनताका मनमा गढेका प्रश्न सोध्नु भएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा सांसद सुवालले सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित सामु सरकारी ढुकुटीबाट तलब खाने कर्मचारीलाई किन ट्रेड युनियनको नाममा राजनीति गर्न छुट दिएको तथा भ्रष्टाचार बढ्नुमा तल्लो तहका कर्मचारी भन्दा मन्त्री र सचिवको दोष कति छ भनी प्रश्न गर्नुभयो।
भ्रष्टाचार बढ्नुमा कर्मचारी संयन्त्रको दोष कति होला? मन्त्री र सचिवहरूको दोष कति होला? कर्मचारीलाई व्यवसाय गर्न र एनजिओ आइएनजिओमा लाग्न पाउने विधेयक तयार भइरहेको खबर सत्य हो? कर्मचारीको सेवा सुविधा बढाउनु उपयुक्त हुन्छ कि महँगी नियन्त्रण गर्नु उपयुक्त हुन्छ? माथिल्ला कर्मचारीहरू पनि जनताभन्दा माथिको एक वर्गको रूपमा विकास भइरहेको सत्य हो कि होइन? संविधानको धारा 34 मा ट्रेड युनियन निजी क्षेत्रको लागि व्यवस्था गरिएको हो। देशको राजस्वबाट सेवा सुविधा लिने कर्मचारीको आधिकारिक ट्रेड युनियनले सरकारको लक्ष्य पूरा गर्न मद्दत गरिरहेको छ।
रोस्टममा रहेका सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले कर्मचारीलाई कार्यालय समयमा ट्रेड युनियनका गतिविधि गर्न रोक लगाउने तयारी गरिरहेको जवाफ दिनुभयो। उहाँले कर्मचारीलाई एनजिओ र आइएनजिओमा काम गर्न छुट दिने योजना नरहेको प्रश्न पार्दै भ्रष्टाचार गर्न मन्त्री सचिव लगायत कसैलाई पनि छुट नरहेको बताउनुभयो।
कहीँ पनि भ्रष्टाचार गर्न छुट दिने छैन, दिने बाटो कानुनले बन्द गरेकै छ। कहीँ भएको छ भने दण्डनीय निकाय छँदैछ, दण्ड गर्न सरकार पछि पर्दैन। अर्कोतर्फ अहिले सङ्घीय निजामती सेवा ऐन छलफलको लागि प्रारम्भ भएको छ। सदन समक्ष आवश्यक प्रक्रिया पुरा गरेर आउनेछ। एनजिओ आइएनजिओमा काम गर्ने वा व्यापार गर्ने छुट दिनेतर्फ कुनै सोच छैन। साथसाथै ट्रेड युनियनको विषयमा पनि मान्य सदस्यज्यूहरूले कुरा राख्नु भएको छ। असार महिनादेखि 1 गतेदेखि नै कसैलाई पनि ट्रेड युनियन काज दिइएको छैन, रोक लगाइएको छ। ट्रेड युनियनलाई व्यवस्थित गर्दै लिएर जानेतर्फ सचेत छौँ। ट्रेड युनियनलाई कार्यालय समयभित्र कुनै गतिविधि गर्न नदिने तर्फ हामी सचेत छौँ।
पण्डितपछि बजेटमाथि सांसदहरूका प्रश्नमा जवाफ दिन रोस्टममा पुगेका श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले वैदेशिक रोजगारीलाई व्यवस्थित गर्न 20 दिनभित्र अनलाइन प्रणाली लागू गर्न लागेको बताउनुभयो। तर नेमकिपाका सांसद सुवाललाई विष्टको जवाफ चित्त बुझेन। उहाँले युवाहरूलाई विदेश पठाएर मुलुकको विकास नहुने भन्दै महिलाहरूलाई घरेलु कामदारका रूपमा खसी बोका जसरी कहिलेसम्म बिक्री गरिरहने भनी प्रश्न गर्नुभयो।
मन्त्रालयको नाममा श्रम रोजगारको सट्टा वैदेशिक रोजगार वा युवा वैश्वीकरण मन्त्रालय लेखिए पनि उपयुक्त हुन्छ भन्ने सुझाव छ। वैदेशिक रोजगारी र विप्रेषणबाट पनि देश विकास हुन्छ र संसारमा यस्ता कति देश छन्? नेपाली महिलाहरू घरेलु कामदारको रूपमा कुवेत सिटीमा खसी बोकाझैँ बिक्री भइरहेको र यस कार्यमा उच्च राजनीतिक र प्रशासनिक संलग्नता रहेको संसदीय समितिको प्रतिवेदन अनुसार अपराधीलाई कारवाही किन हुँदैन? युवा बेचबिखन गर्ने म्यान पावर कम्पनीबाट मन्त्री र सचिवसम्म घुस आउने हो र?
जवाफमा मन्त्री विष्टले मन्त्रालयको नामै फेरेर युवा बेचबिखन मन्त्रालय कायम गर्नुपर्ने सुवालको सुझावप्रति आपत्ति जनाउँदै कामदार ठग्ने कसैलाई कुनै पनि बहानामा उन्मुक्ति नदिने बताउनुभयो। उहाँले कामदार ठग्नेहरू विरुद्ध कठोर कदम चाल्न गृह मन्त्रालयसँग समन्वय गरेर काम गरिरहेको बताउनुभयो।
श्रम मन्त्रालयको नाम बदलेर विदेशी वा युवा बेचबिखन मन्त्रालय राख्नु पर्यो भन्ने मान्य सदस्यहरूले प्रेम सुवालले यो जिज्ञासा राख्नु भएको छ। सुधारको लागि भन्नुभएको भने ठिकै छ, अन्यथा सम्मान्य सदनमा एउटा जिम्मेवार मान्य सदस्यको हैसियतले राखेका कुरालाई नै सरकारले आत्मसात गर्नुपर्ने अवस्था आउने हो भने र यदि मन्त्रालयको यही प्रकारको नामाकरण गर्ने हो भने देशको अवस्था कहाँ पुग्ला, यसतर्फ विचार विमर्श गरेर मान्य सदस्यले आगामी दिनमा प्रश्न राख्नु उपयुक्त हुन्छ भन्ने कुरा म सदनको ध्यान आकर्षण गर्न चाहन्छु। नेपालका चेली बेटीहरूलाई बेचबिखन गर्ने अपराधीलाई कारवाही गर्ने सन्दर्भमा मान्य सदस्यले प्रश्न उठाउनु भएको छ। म मान्य सम्मान्य सभामुख महोदय मार्फत चेली बेटी बेचबिखन लगायतका अपराधजन्य कार्यमा सामेल हुने जो कोही अपराधी, जुन कुनै छाता ओढेको अपराधी भए पनि कानुनको दायरामा ल्याउने गरी गृह मन्त्रालय र श्रम मन्त्रालयको बीचमा विभिन्न चरणमा बैठकहरू भएका छन्, निर्णयहरू भएका छन् र कानुनको दायरामा ल्याउनको लागि सरकारले आवश्यक कदम चाल्नेछ, कठोर कदम चाल्नेछ।
बजेटमाथि सवाल जवाफका क्रममा ठट्टौली समेत भएको छ। यस वर्षकी मिस नेपाल श्रृङ्खला खतिवड़ाका पिता विरोध खतिवड़ाले नेपाल टेलिकमको सेवालाई लिएर बैठकमा व्यङ्ग्य गर्नुभएको छ। उहाँले एनटिसीको नेटसँग भेट हुने छाडेको र भेट भए पनि एकैछिनमा चेट हुने गरेको भन्दै सुधारको कदमबारे सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटासँग जिज्ञासा राख्नुभयो।
पहिला नेटसँग त भेटै नहुने, नेट आउन लेट गर्छ मान्य सभामुखजी, पहिलो कुरो। लेट आए पनि बल्ल बल्ल भेट भयो भने एकैछिनमा चेट। त्यो व्यवस्था कहिलेसम्म सुधार गर्नुहुन्छ? धन्यवाद।
सञ्चार तथा सूचना प्रविधि मन्त्री बास्कोटाले एनटिसीको गुणस्तर सुधारका लागि काम सुरु गरिसकेको तथा 13% सर्भिस शुल्कका कारण इन्टरनेटको शुल्क मूल्य बढाउन नदिने बताउनुभयो।
इन्टरनेटमा हाल 13% टेलिकम सर्भिस चार्ज लगाइएको कारणबाट मात्र इन्टरनेटको मूल्य वृद्धि हुन्छ भन्ने विषय संवेदनशील छ। इन्टरनेट ब्यान्डविथको अन्तर्राष्ट्रिय मूल्य विगत एक वर्षमा 40% भन्दा बढीले कमी आएकोले 13% टिएससी थप भए पनि उपभोक्ताले थप मूल्य तिर्नु पर्ने आवश्यकता नहुने मन्त्रालयको धारणा रहेको छ। र फिक्स लाइन ब्रोडब्यान्ड इन्टरनेट अन्य सार्क मुलुकहरूमा भन्दा सस्तो रहेको तर मोबाइल ब्रोडब्यान्डको हकमा अन्य सार्क मुलुकभन्दा केही बढी रहेको र सो मूल्य समेत क्रमशः घट्दै गएको छ। यसको सन्दर्भमा म माननीय सदस्यहरूलाई अनुरोध गर्न चाहन्छु कि यो चाहिँ हाम्रो पूर्वाधार निर्माणको प्रक्रिया अलिकति ढिलो भएको छ, त्यसको तीव्रतासँगै यो समस्याको पनि समाधान हुन्छ र आगामी वर्ष नीति तथा कार्यक्रममै सो कुरा उल्लेख भइसकेको छ, परिसकेको छ। त्यसैले यसमा धेरै अर्को वर्षदेखि यसमा अझ सस्तो हुने र अझ सहज हुने पनि म विश्वास दिलाउन चाहन्छु। सप्तरी जिल्लामा पनि जुन टावरको कुरा गर्नुभएको छ, मलाई थाहा छ त्यहाँ 44वटा मात्रै नेपाल टेलिकमको टावरहरू छ र त्यहाँ अहिले 738वटा टावरहरू हामी 6 महिनाभित्र नै विभिन्न ठाउँमा स्थापना गरिसक्ने मन्त्रालयको लक्ष्य रहेको छ र त्यसो हुँदा त्यो भूभाग पनि समेटिन्छ भन्ने म विश्वास दिलाउन चाहन्छु।
प्रतिनिधि सभामा खानेपानी मन्त्री बिना मगर, कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्री चक्रपाणी खनाल, कानुन मन्त्री शेरबहादुर तामाङ लगायत एक दर्जन भन्दा बढी मन्त्रीले आफ्नो मन्त्रालयको बजेटमाथि उठाइएका प्रश्नको जवाफ दिनुभएको छ। सांसदहरूले सरकारका मन्त्रीहरू सामु आफ्नो निर्वाचन क्षेत्रमा योजना नै नपारिएको र पारे पनि निकै न्यून बजेट छुट्याइएको गुनासो गरेका छन्।
सांसदहरूले खास गरी भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको बजेटमाथि केन्द्रित रहेर सवाल जवाफ गर्ने क्रममा मन्त्री रघुवीर महासेठ सामु गुनासो गरेका हुन्। सत्तारूढ नेकपाका सांसद दुर्गबहादुर रावलले कालीकोट जिल्लामा एउटै योजना नपरेको भन्दै संसदमा बजेटमाथिको छलफल मुलुकको नभई मन्त्रीको निर्वाचन क्षेत्रमा केन्द्रित भए जस्तो हुन पुगेको बताउनुभयो। नेपाली काङ्ग्रेसका सांसद अतहर कमाल मुसलमानले धनुषा जिल्लामा मात्र 37वटा योजना पारिनुको कारण माग गर्नुभयो। उहाँले विदेशी ठेकेदारको पटक पटक म्याद थप गर्ने तर नेपाली ठेकेदारलाई भने गिरफ्तार गर्ने कुन कानुनमा व्यवस्था छ भनी प्रश्न गर्नुभयो। काङ्ग्रेसकै सांसद रङ्गमती शाहीले हुम्लामा पुल निर्माणका लागि छुट्याइएको बजेट नुन खोर्सानी छरे जस्तो भएको गुनासो गर्नुभयो। पर्यटन मन्त्रालयको बजेटमाथिको सवाल जवाफमा बैठकमा नबसेका नेकपाका सांसद प्रेमबहादुर आलेले भौतिक पूर्वाधार तथा यातायात मन्त्री महासेठ सामु डोटीका बहुवर्षीय योजनामा बजेट नछुट्याइनुको कारण के हो भनी प्रश्न गर्नुभयो।
मेरो जिल्ला कालीकोट हो। कालीकोट जिल्लामा 13वटा कर्मागत योजना यो सडक डिभिजन कार्यालय जुम्लाले हेरिरहेको थियो। अहिलेसम्म त्यो एउटा योजना पनि दुईटा किताबमा पाइएको छैन। कालीकोट जिल्लाको लागि छुट्टै अर्को किताबको व्यवस्था हुने हो कि के हो भन्ने एउटा क्वेसन छ। र यो मलाई अहिलेसम्म यो चाहिँ अनुभूति के भएको छ भन्दा हामी नेपाल सरकारको बजेट विनियोजन गर्दैछौँ कि कोही मन्त्रीज्यूको निजी सम्पत्ति मागिरहेका छौँ जस्तो मलाई अनुभूति भएको छ।
धनुषामा 37वटा योजना छ र 24वटा पुराना योजना हुन्। यसको अर्थ 13वटा नयाँ योजनाहरू त्यहाँ समावेश गरिएको छ। ती 13वटा राष्ट्रिय राजमार्ग अथवा प्रादेशिक राजमार्ग कुन कुन बाटो भएर राष्ट्रिय सञ्जालसँग जोडिनेछ, त्यो 13वटाको जानकारी पाउन पाए राम्रो हुन्थ्यो। किनभने 13वटा नयाँ थप गर्दाखेरि त्यसको डिपिआर छैन, केही छैन। ती राष्ट्रिय राजमार्गहरू कहाँ जोडिन्छन्? र यसका साथसाथै राष्ट्रिय गौरवको आयोजनाहरू पुरा गर्दाखेरि विदेशीलाई भेरिएसन अर्डर स्वीकृत गरेर रकम र समय दिने र नेपाली ठेकदारहरूलाई जेल हाल्ने यो कुन ऐन कानुनमा लेखिएको छ?
बजेट हेर्दा नुन खुर्सानी छरे जस्तो लाग्यो। 5वटा पुल छ, 5वटा पुलमा 3 करोड 90 लाख रुपियाँ छुट्याउनु भएको छ। यो एउटा एक बोरा सिमेन्ट काठमाडौँमा किन्दै गर्दा 1000 रुपियाँ पर्छ भने हामी कहाँ सिमेन्ट किन्दा एक बोराको 10,000 रुपियाँ पर्छ। यो कसरी पुग्न सक्छ?
विगतमा केपी ओली प्रधानमन्त्री हुँदा बहुवर्षीय ठेक्काको लागि डोटीमा मात्र 1 अरब 20 करोड बजेट विनियोजन भएको थियो। बहुवर्षीय ठेक्का पनि भयो, ठेकेदारले काम पनि अगाडि बढायो। अहिले त्यो बजेट न चाहिँ केन्द्रमा छ न प्रदेशमा छ। अब त्यहाँका जनता एकदमै अल्पत्र पर्ने अवस्था भएको हुनाले यो विगतमा बहुवर्षीय ठेक्का भएका निर्माण कार्यलाई को भुक्तानीको निमित्त केन्द्रीय सरकारले गर्ने कि कसले गर्ने, स्पष्ट जवाब पाऊँ।
जवाफमा मन्त्री महासेठले पर्याप्त बजेट नभएकाले सबै सडक र पुल योजनामा समेट्न नसकेको बताउनुभयो। उहाँले जवाफ दिने क्रममा काठमाडौँको कोटेश्वरमा ट्राफिक जाम हटाउन सुरुङ मार्ग निर्माण गर्न लागेको भन्दै त्यसका लागि एक वर्षभित्र डिपिआर तयार गर्ने बताउनुभयो। काठमाडौँको हनुमानढोका दरबार स्क्वायर स्थित गद्दी बैठकको जीर्णोद्धार सम्पन्न भएको छ। अमेरिकी सरकारको सांस्कृतिक संरक्षण सम्बन्धी राजदूत कोष AFCP को आर्थिक सहयोगमा विश्व सम्पदा सूचीमा सूचीकृत गद्दी बैठक जीर्णोद्धार गरिएको हो। 37 महिना पहिले गएको भूकम्पबाट गद्दी बैठक क्षतिग्रस्त भएको थियो। गद्दी बैठकको जीर्णोद्धारका लागि AFCPले 7 करोड रुपैयाँ अनुदान उपलब्ध गराएको थियो। भूकम्प प्रतिरोधी विधिमा दक्षता भएका इन्जिनियरले सांस्कृतिक सम्पदा संरक्षण तथा जीर्णोद्धार सम्बन्धी अनुभव प्राप्त आर्किटेक्टसँग सहकार्य गरी परम्परागत निर्माण सामग्री र विधि प्रयोग गरेर गद्दी बैठक जीर्णोद्धार गरेका हुन्। जीर्णोद्धार सम्पन्न गद्दी बैठकको बुधबार प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्नुभयो। हनुमान ढोका दरबार क्षेत्रमै 17औं र 18औं शताब्दीमा निर्माण भई AFCP को 2 करोड रुपियाँ सहयोगमा जीर्णोद्धार तथा पुनर्निर्माण गरिएका महादेव, कागेश्वर, लक्ष्मीनारायण र सरस्वती मन्दिरको पनि प्रधानमन्त्री ओलीले उद्घाटन गर्नुभयो। AFCP अमेरिकी सरकारको विदेशमा सञ्चालित सबैभन्दा महत्त्वपूर्ण सांस्कृतिक संरक्षण कार्यक्रम हो। AFCP अन्तर्गत नेपालमा हालसम्म 34 करोड रुपियाँभन्दा बढी लागतका 22 परियोजना सम्पन्न भएको अमेरिकी दूतावासले जनाएको छ। प्रधानमन्त्री ओलीले विश्व सम्पदा सूचीमा सूचीकृत भवनको जीर्णोद्धारका लागि सहयोग गरेकामा अमेरिकी सरकारप्रति आभार प्रकट गर्दै भविष्यमा पनि सहयोगको अपेक्षा गरेको बताउनुभयो। कार्यवाहक अमेरिकी राजदूत पिटर मालनाकले नेपाली सांस्कृतिक सम्पदा तथा इतिहासको अति महत्त्वपूर्ण संरचनाको जीर्णोद्धारमा जोडिन पाउनु अमेरिकाका लागि गर्वको विषय भएको बताउनुभयो।
सेयर बजार मापन गर्ने नेप्से परिसूचकमा साताको चौथो दिन सामान्य सुधार आएको छ। सोमबार र मङ्गलबार 24 अङ्कले बढेको परिसूचकमा बुधबार 4.62 अङ्कको वृद्धि भएको छ। खास गरी वाणिज्य बैङ्क, विकास बैङ्क र अन्य समूहले परिसूचक बढाएर 1199.42 अङ्कमा पुर्याएका हुन्। वाणिज्य बैङ्क समूहको परिसूचक 5.75, विकास बैङ्क समूहको परिसूचक 11.94, अन्य समूहको परिसूचक 4.18, लघुवित्त समूहको परिसूचक 4.44 र होटल समूहको परिसूचक 20.67 अङ्कले बढेको छ। बिमा समूहको परिसूचक 4.58, जलविद्युत समूहको परिसूचक 4.47 र उत्पादनमूलक समूहको परिसूचक 19.88 अङ्कले घटेको छ। समग्र परिसूचकमा सामान्य सुधार आए पनि कारोबार रकम खुम्चिने क्रमले भने निरन्तरता पाएको छ। बुधबार जम्मा 17 करोड 30 लाख 77 हजार रुपैयाँको कारोबार भएको छ। यो कारोबार रकम मङ्गलबारको तुलनामा 5 करोड 80 लाख रुपैयाँले कम हो। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। मन्त्रीहरुलाई जेल हाल्नुपर्नेसम्मका अभिव्यक्ति दिएका नेकपाका सांसदहरु सम्बन्धित मन्त्रीले जवाफ दिने क्रममा बेपत्ता। नेमकिपाका सांसद सुवालद्वारा प्रश्न सोधेर मन्त्रीहरुलाई र्याक र्याक्ती। सरकारी कर्मचारीहरूलाई कार्यालय समयमा ट्रेड युनियन गतिविधि गर्न नदिइने, वैदेशिक रोजगारीमा जाने कामदार ठग्नेलाई कुनै हालतमा उन्मुक्ति नदिने श्रममन्त्रीको प्रतिबद्धता। र काठमाडौंको हनुमानढोकामा अवस्थित गद्दी बैठक 7 करोड खर्च गरेर जीर्णोद्धारको सबै रकम अमेरिकी अनुदान, भविष्यमा पनि सहयोग गर्न प्रधानमन्त्रीको आग्रह। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्। नमस्ते।